जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु विशेष गरेर 2081 साल असोज महिनाको राशिफल लिएर आएको छु। 12 राशिहरूमध्ये तेस्रो राशि अर्थात् मिथुन राशि हुनेहरूलाई असोज महिनामा के कस्तो रहनेछ त, उहाँहरूको जीवनमा यानि कि यो असोज महिनाभरि के कस्तो जीवन व्यतीत हुनेछ, के गर्दै हुनुहुन्छ अथवा के गर्ने के नगर्ने भन्ने कुरामा यदि अनमोल हुनुहुन्छ भने अथवा कन्फ्युज हुनुहुन्छ भने यो भिडियो हजुरहरूले सुन्नु पर्ने हुन्छ। यदि विशेष व्यापार व्यवसायको योजनामा हुनुहुन्छ अथवा चाहिँ बाहिर जाने कोसिस गर्दै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ तर चाहिँ भिसा लागेको छैन या चाहिँ पहिलेदेखि लगाइरहनु भएको छ तर भिसा नलगाएर समस्या भइरहेको छ भने यो असोज महिनामा हजुरको लागि कतिको सहायता दिन्छ त, राशि गोचरहरूले चाहिँ हजुरको लागि चाहिँ के कस्तो ग्रह गोचरहरू बनिरहेका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। यदि मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले, आफ्नो जिल्ला, देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफू बसेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरलाई चिना परामर्श गराउन चाहनुहुन्छ अर्थात् हजुरले आफ्नो बारेमा बुझ्न जान्न चाहनुहुन्छ भने यानि कि हजुरले आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क, वाट्सएप, भाइबर, इमो जुन माध्यमबाट पनि हामीसँग कन्ट्याक्ट हुन सक्नुहुनेछ। हजुरको कुण्डली भनेको चाहिँ डाइरेक्ट फल दिने भनेको चाहिँ कुण्डलीले हो र हजुरको जीवनमा के कस्ता ग्रह दशाहरू चलिरहेका छन् र हजुरलाई चाहिँ कस्तो फल प्राप्त हुन्छ त, मैले के गर्ने, कसरी जाने अगाडि जीवन, मेरो जन्म लिनुको अर्थ चाहिँ के हो भनेर बुझ्नको लागि हजुर आफ्नो कुण्डली हेर्नुपर्ने हुन्छ। हजुर कुन मार्गबाट जाने, कसरी जाने, कुन हजुरले चाहिँ कर्म छोप्ने भन्ने कुरा चाहिँ जन्म कुण्डलीमा लुकेको हुन्छ। त्यसैले गर्दा आफ्नो यदि चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन आजको राशिफल अर्थात् मिथुन राशि हुनेहरूलाई के कस्तो रहनेछ त यो असोज महिनामा। त्योभन्दा पहिल्यै असोज महिनामा विशेष गरेर ग्रहको गोचर हेर्दाखेरि सूर्यदेव कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ र बुधदेव पनि हजुरको चाहिँ 6 गतेपछि असोजको 6 गतेबाट कन्या राशिमा गएर विराजमान हुनुहुन्छ र त्यसरी मङ्गलदेव मिथुन राशिमा, शुक्रदेव तुला राशि यानि कि आफ्नै राशिमा गएर चाहिँ आफ्नै घरमा गएर विराजमान हुनुभएको छ। यसरी ग्रहको गोचर बनिरहेका छन् र विशेष गरी यी चार ग्रहको ठुलो भूमिका हुने गर्दछ मासिक राशिफलमा। त्यसैले गर्दाखेरि म यिनी चार ग्रहलाई चाहिँ विशेष महत्त्व दिएर हजुरको राशिफल बताउँदैछु। हजुरको राशिबाट सूर्यदेव चतुर्थ स्थानमा गएर विराजमान हुनुभएको छ, अर्थात् चौथो भावमा गएर जब सूर्यदेव विराजमान हुनुहुन्छ त्यस्तो अवस्थामा यो पक्ष भनेको चाहिँ त्यति मनमा अशान्तको भाव रहिरहने, मनमा कलह अथवा मनमा कुनै न कुनै चिजले हजुरलाई मनमा पिरलिरहेको हुनेछ, मनमा सन्तोष हुन नसकिने होइन, जस्तो सुकै भौतिक सुख भए तापनि मानसिक चाहिँ कुनै न कुनै तनाव रहिरहने छ। सूर्य चौथो स्थानमा गएर बसेको छ, कर्म फिल्डमा चाहिँ बहुत राम्रो रहनेछ। यदि कुनै पनि कार्य गरिरहनु भयो, विशेष गरेर जो सरकारी जब अथवा प्राइभेट जब गरिरहनु भएको छ उहाँहरूको लागि भने यो समय राम्रो रहेको छ। सूर्यदेवले कर्मस्थानमा गएर दृष्टि देख्नु भनेको चाहिँ यो टाइममा प्रमोसन हुने या चाहिँ प्रशंसा पाउने, कामको माध्यमबाट प्रशंसा पाउने समय पनि चलिरहेको छ। चौथो स्थानको सूर्यले कतै न कतै हजुरको माताको स्वास्थ्यमा कुनै न कुनै कारणमा समस्या दिन्छ कि भन्ने पनि बताउँछ। आफ्नो आमाको मम्मीको स्वास्थ्यमा चाहिँ समस्या देखिएको छ र हजुरको चाहिँ घरमा आफ्नो बा त जस्तै हजुरको घरमा कुनै न कुनै कारणवश होइन, कुनै न कुनै कारणले चाहिँ हजुरको पारिवारिक सम्बन्धमा कुनै मनमुटाव हुन सकिने चान्स पनि बढी देखिएको छ। यो समयमा सूर्य चौथो स्थानमा हुनु अलिकति मनमा सूर्य गएर बसेको हुनाले चाहिँ सूर्य भनेको हजुरको चाहिँ ग्रहहरूको राजा हो होइन। या चाहिँ हजुर यदि कामको फिल्डमा हुनुहुन्छ भने हजुरलाई कस्तो लाग्छ भने यो टाइममा एकदम मलाई चाहिँ सबै काम चाहिँ मलाई मात्र आएको छ भन्ने चाहिँ यस्तो महसुस हुनेछ। यानि कि हजुरले चाहे सानो काम गरे तापनि हजुरलाई फिल कस्तो हुन्छ भने चाहिँ सबै यो अफिसको भार, यो कम्पनीको भार या कुनै जबमा गरिरहनु भएको छ त्यो भार चाहिँ मैले बोकिरहेको छु भन्ने चाहिँ हजुरलाई महसुस हुनेछ। या चाहिँ घरको भार सबै महसुस मैले गरिरहेको छु, अरूले गरे पनि हजुरलाई त्यस्तो महसुस हुनेछ। अलिकति जिम्मेवारी बढाइदिनेछ हजुरलाई।
अलिकति मनमा तनाव बढाइदिनेछ हैन। यो कुरादेखि विशेष हजुरले ख्याल गर्नुपर्ने हुन्छ। हुन त हजुरको तृतीय स्थानको मालिक चौथो स्थानमा जानु, आमाको द्वारा नै आमाको सल्लाह सरसल्लाहले अगाडि बढ्नुहुन्छ भने हजुरको लागि राम्रो रहनेछ। तैपनि के हुन्छ भने हजुरलाई जसको सुकै जोसुकैबाट सल्लाह दिए तापनि स्वयं आफ्नो अनुसार चल्न खोज्नुहुन्छ, किन लग्नमा मङ्गल गएर बसेको छ, जिद्दी स्वभाव बढाइदिनेछ, कसैको कुरा नसुन्न खोज्ने हैन, आफ्नै कुरा सही हो भन्ने चाहिँ मनमा लाग्ने, आफ्नो मनमा लागेको कुराहरू गर्न खोज्ने, यो चाहिँ हजुरलाई चाहिँ देखाइदिनेछ। अनि लग्नमा गएर मङ्गल ग्रह गएर बसेको छ, रिस उस्तै आउँछ हजुरलाई चाहिँ एक्कासी रिस उठ्ने हैन, अझ हजुरलाई मनमा पनि अशान्त भइरहने, त्यसमाथि रिस उठ्ने भने त हजुरलाई के हुने भयो र त्यसै एकदम ग्रहहरू उल्का जस्तो चाहिँ हजुरलाई महसुस हुनेछ। त्यसैले गर्दा मङ्गल शिरमा गएर बसेको छ, टाउको दुख्ने समस्या, अलिकति हजुरलाई चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, इगो कम गर्नुहोस्, किनकि हजुरलाई यो टाइममा चाहिँ इगो चाहिँ एकदम बढी हुनेछ। त्यसैले हजुरको चाहिँ चौथो स्थानमा मङ्गलको दृष्टि रहेको छ। मङ्गलको दृष्टि चौथो स्थानमा भनिसके आमाको स्वास्थ्यमा समस्या हुनेछ, आमालाई चाहिँ एक्कासी प्रेसरमा समस्या हुने या कुनै न कुनै माध्यमबाट आमालाई समस्या हुने देखिएको छ। यदि कुनै पनि व्यापार बिजनेस गरिरहनु भएको छ पार्टनरसिपमा भने यो टाइममा हजुरको चाहिँ पार्टनरसिपको सम्बन्ध अलिकति मनमुटाव देखिनेछ। हजुरको या चाहिँ हजुर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने वैवाहिक जीवनमा पनि यो समय अलिकति समस्या देखिँदैछ। अलिकति होसियार भएर अगाडि बढ्नु होला, किनकि यो टाइममा हजुर मङ्गल हुन त हजुर स्वयं होसियार नै हुनुहुन्छ होइन, यो टाइममा होसियार नै गराइदिनेछ ग्रहले। तर पनि कस्तो हुन्छ भने बढी जान्ने भइसकेपछि ग्रहले डुबाइदिन्छ। त्यसले गर्दा बढी जान्ने पनि नहुनुहोस्, ग्रहले के गर्न खोजिरहेको छ यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरले। जस्तो अबको टाइममा मङ्गलले अष्टम स्थानमा देख्नु भनेको चाहिँ कुनै पनि लगानी गर्दाखेरि चाहिँ सोच विचार गरेर गर्नुहोस्, या कसैलाई पैसा दिँदाखेरि सोच विचार गरेर गर्नुहोस्, किनकि हजुरको लगानी फस्ने भनेर चाहिँ देखिएको छ। अथवा चाहिँ कसैलाई दिएको पैसा चाहिँ ट्याक्कै पुरा ब्यान्ड हुने अथवा चाहिँ उठ्नै नउठ्ने होइन, त्यो पैसाको कारण चाहिँ झगडा हुन सक्ने चान्सहरू एकदम बढी देखिएको हुनाले चाहिँ विशेष ख्याल गर्नुहोस्। र बाइक स्कुटी गाडीहरू चलाउनुहुन्छ भने यो टाइममा आफूलाई एकदम सुरक्षा अथवा विश्वकर्मालाई विशेष सम्झेर अगाडि चलाउनु होला र या चाहिँ आफ्नो इष्टदेवलाई मनैबाट सम्झेर बाइकहरू चलाउन अनुरोध गर्दछु। र त्यसै गरी हजुरको चाहिँ बुधदेव र शुक्रदेव हजुरको चाहिँ पञ्चम स्थानमा गएर बस्नु होइन, यो भनेको चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। स्टुडेन्टहरूको लागि जो प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँहरूको लागि यो समय भनेको चाहिँ राम्रो समय चलिरहेको छ। प्रेम सम्बन्धमा सुधार हुँदै जाने, बिग्रेको सम्बन्ध थियो भने फेरि प्याचअप हुने खालको समय बनिरहेको छ होइन। आनन्दको जस्तो प्रेमबाट हजुरलाई चाहिँ हर्ष अथवा आनन्दको महसुस हुने, या चाहिँ हजुरको कस्तो हुन्छ भने यो टाइममा चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न मन जाने होइन, दुईजना भएर, या चाहिँ हजुरको के हुन्छ भने एक्कासी हजुरको लभ छ र पार्टनरसँगै हजुरको घुम्न जाने चान्स चाहिँ बन्न सक्ने चान्स एकदम बढी देखिएको छ। पञ्चम स्थानमा शुक्र ग्रह गएर बसेको छ। पढाइमा कुनै पनि त्यस्तो समस्याहरू आउँदैन, हजुर आफ्नो मेहनत गर्दै जानुहोस्, हजुरलाई अवश्य पनि आफूले सोचे अनुसारको रिजल्ट मिल्ने अथवा चाहिँ पढाइ राम्रो हुने देखिएको छ। थोरै समस्या के हुन्छ भने यो टाइममा अरूको बढी हेर्ने बानी हुन्छ, यानि कि फलानु यता घुम्न गए फलानु उता गए भन्ने चाहिँ भावना हजुर विद्यार्थीमा आयो भने चाहिँ पढाइलाई डिस्टर्ब गर्न सक्छ। यो टाइममा इन्जोय गर्ने खालको चाहिँ समय चलिरहेको छ विद्यार्थीहरूको लागि। र त्यसरी नै पञ्चम स्थानमा शुक्र हुनु भनेको चाहिँ सम्बन्धको कुरामा चाहे हजुरको वैवाहिक सम्बन्ध होस् या चाहिँ हजुरको प्रेम सम्बन्ध होस्, दुवै चिजमा हजुरको चाहिँ राम्रो सम्बन्ध चाहिँ चल्ने खालको चाहिँ देखिएको छ। थोरै आफ्नो इगोलाई कन्ट्रोल गर्नु होला, आफ्नो इगोको कारणले गर्दा मङ्गल शिरमा गएर बसेको छ होइन, आफ्नो इगो आफ्नो अहङ्कारले गर्दाखेरि हजुरको सम्बन्धमा बिजनेसमा समस्यामा आउन सक्छ होइन। त्यसलाई आफ्नो इगोलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने कुनै त्यस्तो खालको समस्याहरू आउँदैन। त्यसरी नै सूर्यदेव चतुर्थ स्थानमा बसेको हुनाले चाहिँ त्यसमाथि गएर अब हजुरको चाहिँ बुधदेव पनि त्यही आएर बस्नुहुन्छ होइन, आफ्नो स्वगृही भएर बस्नुहुन्छ भनिसकेपछि हजुरको कुनै पनि यदि बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ, बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने हजुरको लागि चाहिँ राम्रो समय पनि बनिन्छ असोजको 6 गतेपछि। र अब कुरा के आउँछ भने हजुर यदि बाहिर जाने सोचमा हुनुहुन्छ भने हजुरको लागि के कस्तो बनिरहेको छ त? विशेष गरेर जो स्टुडेन्ट भिसामा जाने इच्छा राखिरहनु भएको छ उहाँहरूको लागि पनि राम्रो एकदम उत्कृष्ट समय चलिरहेको छ। यो समयमा या चाहिँ डिपेन्डेन्ट भिसामा या चाहिँ हजुरको चाहिँ स्टुडेन्ट भिसामा, यी दुई भिसाको लागि चान्स एकदम बढी देखिएको छ, प्रबल योग बनिरहेको छ हैन। चाहे हजुर डिपेन्डेन्ट भिसामा पनि जान सक्नुहुनेछ। यो टाइममा प्रोसेस गरिरहनु भएको छ तर चाहिँ आएको छैन भने चाहिँ यो असोज महिनामा आउन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। र जो स्टुडेन्ट भिसाद्वारा या पढ्नको लागि भनेर चाहिँ जाने कोसिस गरिरहनु भएको छ उहाँहरूको लागि भने पनि यो समय राम्रो बन्दै रहेको छ। र त्यसरी नै हजुरको चाहिँ फर्स्ट सन्तानलाई विशेष ख्याल गर्नुहोस् हैन। सन्तानमा समस्याहरू इस्युहरू आउन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। फर्स्ट सन्तानलाई हस्पिटलाइज हुन सक्ने अथवा हस्पिटल लिएर जान सक्ने चान्सहरू एकदम बढी देखिएको हुनाले सावधान हुनुपर्ने हुन्छ। र त्यसरी नै मङ्गलदेवको लाभ स्थानमा शुक्र गएर बसेको हुनाले चाहिँ जो व्यक्तिले चाहिँ बिजनेसमा जो फ्यान्सी आइटमहरू राख्नुभएको छ, डिजाइनरहरू राख्नुभएको छ, उहाँहरूको लागि यो समय असोज महिनाभरि बहुत उत्तम समय चलिरहेको छ। यो समयमा बिजनेसमा दोब्बर गर्दै जाँदै हुनुहुन्छ। र त्यही हो कि हजुरको मैले अघि बताइसकेको छु, जति आफ्नो इगोलाई कन्ट्रोल गर्दै जान्छ त्यति हजुरको प्रगति उन्नति हुँदै जान्छ, नत्र भने हजुरलाई चाहिँ समस्या पनि त्यही आफ्नो घमण्डको कारणले गर्दा नै समस्या सुरु हुन्छ। यति चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अब कुनै पनि कार्य योजना गर्दै हुनुहुन्छ भने विशेष गरेर 1 गते, 10 गते, 1 गते, 3 गते, 6 गते र 10 गते यी गतेहरूमा कुनै पनि कार्यहरू नगर्नुहोला। र विशेष गरेर यो टाइममा हजुरले गर्नुपर्ने उपाय भनेको चाहिँ हनुमान चालिसा सुन्नुहोस् या चाहिँ गणेशजीलाई दैनिक रूपमा 108 सरी 21वटा दुबोहरू चढाइदिनुहोस् या चाहिँ हनुमानजीको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ सुन्ने गर्नुहोस्, सक्नुहुन्छ भने पढ्ने गर्नुहोस्, सक्नु हुँदैन भने चाहिँ हजुरले गणेशजीलाई 21वटा दुबो र सिन्दुर चढाइदिनुहोस्। यति गर्नाले हजुरका जति पनि रोकिएका कामहरू छन् त्यो सहज र सरल तरिकाले चाहिँ हजुरलाई भगवानको कृपा अवश्य भएर कामहरू चाहिँ रोकिएका काम हुनेछन्। यति चाहिँ अवश्य पनि गर्नुहोला। र बाँकी कुरा भनेको हजुरको लागि त्यस्तो समस्याको टाइम चाहिँ छैन हैन। थोरै आफूलाई नै विशेष ध्यान दिनुभयो भने चाहिँ अरू कुनै माध्यमबाट हजुरलाई इस्यु आउँदैन, मात्र न केवल आफ्नै माध्यमबाट चाहिँ पारिवारिक होस् या चाहिँ हजुरको चाहिँ बिजनेस व्यापार कर्म क्षेत्रमा होस् हैन, यस्तो चिजमा चाहिँ आफ्नै कारणले गर्दा चाहिँ समस्या आउँछ, अरू कुनै दोस्रो माध्यम चाहिँ हुँदैन हजुरको जीवनमा समस्या आइदिने। त्यसैले गर्दा स्वयं आफूलाई चाहिँ मजबुत बनाउनु होला, स्वयं आफूलाई बुझेर अगाडि बढ्नुहोस् हैन। र यो टाइममा सकेसम्म फिजिकल एक्टिभ हुनुहोस्, योगा, मेडिटेसन, फिजिकल एक्टिभहरू यो हुँदाखेरि हजुरको मङ्गल एकदम ब्यालेन्समा आउँछ, त्यसपछि हजुरलाई कुनै पनि इस्युहरू चाहिँ आउँदैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श छ भने पनि हजुरले हामीलाई वाट्सएप भाइबरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। हजुरलाई हामीलाई जस्तोसुकै समस्याहरू भए तापनि त्यो समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे।